दर्शकवृन्द, सर्वप्रथम मेष राशि हुने यहाँहरूको ग्रहको स्थितिको विषयमा चर्चा गर्दा आज ग्रहले सकारात्मक प्रभाव पारिरहेका छन्। बृहस्पति चन्द्रमाको दृष्टि अत्यन्त सकारात्मक रहेको हुनाले अचल सम्पत्ति, जग्गा जमिन, भूमिमा प्रशस्त रूपमा सफलता मिल्न सक्छ। सुख शान्ति समृद्धि वृद्धिको योग देखिन्छ। हृदय विकारले केही पीडा उत्पन्न गराउन सक्छ। कर्मप्रतिको निष्ठा नित्य निरन्तर बढ्दै जाला। परिवारमा अनावश्यक रूपमा कलह विवाद बढ्ने भएको हुनाले मध्याह्नभन्दा पछि तपाईँले केही सफलता मिल्न सक्छ। प्रातःकालीन समय मध्यम खालको समय देखिन्छ। अपराह्नभन्दा उताको समय अत्यन्त राम्रो छ। धर्म कर्मप्रति चासो बढ्नेछ। आकस्मिक यात्राका योजनाहरू बनाउनु होला। राजपत्राङ्कित कर्मचारी वर्गलाई दिन मध्यम खालको देखिन्छ। अनिष्टको आशंकाले केही अप्ठ्यारोको अनुभूति हुने भएको हुनाले त्यसतर्फ अत्यन्त सचेत रहनु तपाईँले हितकारी हुनेछ। मध्यस्थकर्ता कारोबारमा पनि प्रशस्त लाभ पाउने हुने योग देखिन्छ। समग्र दिन तपाईँको मिश्रित खालको रहेको छ। दर्शकवृन्द, वृष राशि हुने दर्शक महानुभावहरूलाई ग्रहको अवस्थितिले हेर्दाखेरि आज बोलीको प्रभावमा के असन्तुलन उत्पन्न हुन सक्छ, विचार पुर्याएर कार्य सम्पादन गर्नुहोला। साहित्य साधना र शिक्षामा प्रशस्त लाभ मिल्नेछ। स्वास्थ्यले केही अप्ठ्यारो पार्न सक्छ। स्वास्थ्य विकारले तनाव दिने भएको हुनाले गुप्त शत्रुहरू पनि सक्रिय साथ तपाईँलाई दुःख दिन क्रियाशील रहनेछन्। बडो विचारपूर्ण कार्य गर्नुहोला। स्नायु नाक कान घाँटीको समस्याले तपाईँलाई केही पीडा दिन सक्छ। तसर्थ कार्य गर्दा पनि होसियारीपूर्वक कार्य गर्नु पनि राम्रो छ। परिवार माङ्गलिक कार्य हुनेछ। विदेश यात्राको अवसरका चर्चाहरू चल्नेछन्। केही उपहार, सम्मान, गरगहना, विभिन्न प्रकारका सामग्रीहरू प्राप्ति योग पनि देखिन्छ। अपराह्नभन्दा पछिको समय दौते सम्बन्ध स्थापित होला। कार्यमा सफलता मिल्नेछ। संयोजनकारी भूमिकाबाट पनि केही लाभ मिल्न सक्छ। व्यापार व्यवसायमा आंशिक रूपमा सफलता मिल्ला। शिक्षा दीक्षा साहित्यमा पनि गरेको प्रयासहरू सार्थक हुनेछन्। सम्मानपूर्ण यात्राको अवसर पनि जुट्ने योग देखिएको छ। दर्शकवृन्द, अब चर्चा गरौँ मिथुन राशिको। यो राशि हुने यहाँहरूको ग्रहको अवस्थितिले हेर्दाखेरि प्रवास यात्राको अवसर जुट्न सक्छ। लामो समयदेखि बिछोडिएका मित्रसँग भेट हुनाले मनमा उत्साह, उमङ्ग, अत्यन्त विश्वास र निष्ठा बढ्नेछ। राष्ट्र, समाज र संस्कृतिको लागि गरेका प्रयासहरू सार्थक हुनेछन्। गीत, सङ्गीत, साहित्य साधनामा तपाईँको प्रयास सार्थक हुनेछ। महत्त्वपूर्ण निर्णायक कार्य गर्ने अवसर जुट्ने योग देखिन्छ। सन्धि सम्झौता गर्दा बडो विचार पुर्याएर गर्नुहोला, विवाद पर्न सक्छ। मध्याह्नभन्दा पछि दौते सम्बन्ध स्थापित होला। विदेश मित्र साथीभाइको सहयोगबाट समन्वयबाट केही कार्यमा सफलता मिल्न सक्छ। अपराह्नभन्दा उता समय तपाईँलाई त्यति राम्रो छैन। रात्रिकालीन समय आकस्मिक रूपमा यात्रा गर्न सक्छ। स्वास्थ्य विकारले परिवार सदस्यको स्वास्थ्य बिग्रनाले केही खर्च बढ्नेछ। मनमा चिन्ता दुविधा पनि उत्पन्न हुन सक्छ। कुनै पनि महत्त्वपूर्ण निर्णायक कार्य गर्दै हुनुहुन्छ भने प्रातःकालीन समय गर्नुभयो भने तपाईँलाई अत्यन्त हितकारी हुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ कर्कट राशिको। यो राशि हुने यहाँहरूको ग्रहको स्थिति हेर्दाखेरि आकस्मिक रूपमा यात्राको अवसर जुट्न सक्छ। बाणीको प्रभाव बढ्ला। शिक्षा दीक्षामा पनि प्रशस्त सफलता मिल्नेछ। लामो यात्रा गरेर थकित हुने योग देखिन्छ। तसर्थ कुनै पनि महत्त्वपूर्ण निर्णायक कार्य गर्दै हुनुहुन्छ भने बडो विचार पुर्याएर कार्य गर्नुहोला। नाकान घाँटी गलाको समस्याले केही पीडा दिन सक्छ। दाजुभाइ दिदीबहिनीबीच अनावश्यक विवाद र द्वन्द्वको स्थिति सिर्जना हुने भएको हुनाले कार्य गर्दा बडो ध्यानपूर्वक कार्य गर्नुहोला, किनकि अनावश्यक रूपमा विवाद पर्न सक्छ। तटस्थ पूर्ण कार्य गर्दाखेरि आज प्रशस्तै लाभ हासिल गर्न सक्नुहुनेछ। हृदय विकारले केही पीडा दिन सक्छ। मित्र साथीभाइमा मध्याह्नभन्दा पछि केही विवाद पर्न सक्छ। द्वन्द्वको स्थिति सिर्जना हुने भएको हुनाले आज कुनै पनि निर्णायक कार्यमा तपाईँ त्यति सहजताको स्थिति छैन। अपराह्नभन्दा पछि सन्ध्याकालीन समय लामो समयदेखि अल्झिए कामहरू, दिनभरि गरेको सार्थक प्रयासहरू पनि सन्ध्याकालीन समय नै सुफलदायक हुनेछन्। कार्यमा केही सफलता प्राप्त गर्नुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ सिंह राशिको। यो राशि हुने यहाँहरूको ग्रहको अवस्थितिले हेर्दाखेरि मनमा उत्साह, उमङ्ग, आत्मीय भावको विकास हुनेछ। खर्च अनावश्यक रूपमा बढ्न सक्छ। विदेश यात्रा कार्यबाट केही सफलता मिल्न सक्ला। आर्जनको क्षेत्र त्यही सहज छैन। अत्यन्त धेरै परिश्रमबाट मात्र धन आर्जन हुने योग देखिन्छ। शत्रुले अनावश्यक रूपमा दुःख दिन सक्छन्। तटस्थ रहेर कार्य सम्पादन गर्नुहोला। ब्याङ्किङ सेयर कारोबारमा आज त्यति सहज छैन। अनावश्यक रूपमा विवाद पर्न सक्ने योग देखिन्छ। कृषि, पशु चौपाया, खाद्यान्न जस्ता व्यापार गर्नलाई मध्याह्नभन्दा पछि भने केही सार्थक, केही सुफल प्रदायक हुनेछ। सहयोगहरू पनि तपाईँको मिल्नेछन्। अपराह्नभन्दा पछि भने प्रेम प्रस्ताव सुअवसर मिल्ला। नसोचेको केही कार्यमा सफलता प्राप्त हुनेछ अथवा लामो समयदेखि अल्झिएको कार्यमा लाभ मिल्ला। धन सञ्चयमा अतिश्रमको योग पनि देखिन्छ। शिक्षा क्षेत्रमा गरेका प्रयासहरू सन्ध्याकालीन समय भने विशेष गरेर सार्थक हुनेछन्। दिन तपाईँको मध्यम खालको देखिएको छ। दर्शकवृन्द, अब चर्चा गरौँ कन्या राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई ग्रहको अवस्थितिले हेर्दाखेरि आज महत्त्वपूर्ण कार्यहरू सफल हुनेछन्। बाणीको प्रभाव बढ्ला।
साहित्य साधना, शिक्षामा सफलता मिल्ला। कृषि, पशु चौपाया, हात हतियार, खर खजना सम्बन्धित काम गर्नलाई दिन अत्यन्त राम्रो छ। मानेजन, मातापिता, आफन्तहरूले पनि तपाईँ कार्य प्रशंसा गर्नेछन्। प्रशस्त उत्साहका साथ गरेका प्रयासहरू सार्थक हुनेछन्। यातायात व्यवसाय वर्गहरूलाई यातायात व्यवसायमा आंशिक रूपमा सफलता मिल्न सक्छ। बुध ग्रहको प्रभाव बढेको हुनाले तपाईँको बोलीको प्रभाव पनि नित्य निरन्तर वृद्धि हुँदै जानेछ। नाक कान घाँटीको समस्याले केही पीडा उत्पन्न गराउन सक्छ। तसर्थ सचेत भएर कार्य सम्पादन गर्नुहोला। बन्धु बान्धवको सहयोग, संयोजन र समझदारीपूर्ण कार्यबाट आज लाभ प्राप्त गर्नुहोला। ग्रहले आज तपाईँलाई अत्यन्त सार्थक प्रयास गरेका प्रयासहरू सार्थक हुनेछन्। सन्ध्याकालीन समय बडो राम्रो छ। तपाईँको बाणीको प्रभाव बढ्नेछ। लामो समयदेखि अल्झिएको धन प्राप्त हुनेछ। नृत्य, अभिनय, गीत सङ्गीतको क्षेत्रमा पनि आज तपाईँले प्रशस्त सम्मान र पुरस्कार पाउनुहुने योग देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ तुला राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई ग्रहले आज सकारात्मक प्रभाव पारिरहेका छन्। मान, सम्मान, प्रसिद्धि, प्रतिष्ठा नित्य निरन्तर बढ्दै जाला। कार्यमा सार्थक प्रयासहरू सफल हुनेछन्। बन्धुबान्धव, मित्र, आफन्तहरूले कार्यको लागि सहयोग पनि गर्नेछन्। कृषि, पशुपाय, खाद्यान्न जस्ता व्यापारमा आज तपाईँ लाभ हासिल गर्न सक्नुहुन्छ। मातापिताको स्वास्थ्य बिग्रन सक्ने भएको हुनाले त्यसतर्फ ध्यान दिएर कार्य सम्पादन गर्नुहोला। आज शेयर कारोबार त्यति राम्रो छैन। अनावश्यक रूपमा झन्झट र विवाद पर्न सक्छ। मध्याह्नभन्दा पछि भने तपाईँ कार्यमा केही सार्थक प्रयासहरू सफल हुनेछ। बाढीको प्रभाव बढ्ला। बन्धु बान्धव सहयोगीहरूले पनि कार्यको लागि नित्य निरन्तर तपाईँलाई प्रशस्त प्रशंसा गर्नेछ। उत्तरार्धको समय अत्यन्त राम्रो छ। सौन्दर्य प्रसाधन, कृषि व्यवसायमा केही लाभ मिल्ला। औषधिजन्य र विशेष गरेर प्राविधिक अध्ययन गर्नलाई दिन अत्यन्त राम्रो छ। केही मान सम्मान, पुरस्कार अथवा स्कलरसिपको सम्भावनाको यदि प्रयास गर्दै हुनुहुन्छ भने प्रशस्त रूपमा सम्भावना र अवसरहरू पनि जुट्ने योग देखिन्छ। दिन तपाईँको अत्यन्त मिश्रित खालको देखिएको छ। दर्शकवृन्द, अब चर्चा गरौँ वृश्चिक राशिको। यो राशि हुने यहाँहरूको ग्रहको अवस्थितिले हेर्दाखेरि आज अत्यन्त राम्रो छ। बाढीको प्रभाव बढ्ला। कार्यकुशलताले प्रशस्त सफलता मिल्नेछ। बोलीको प्रभाव पनि बढ्ला। पत्रकार मित्रहरूलाई दिन अत्यन्त राम्रो छ। गरेका प्रयासहरू सार्थक हुनेछन्। धेरै लामो समयदेखि बिछोडेको मित्रसँग आंशिक रूपमा भेट हुनेछ। भोज भतेरमा, खानपिनमा तपाईँले सहभागिता जनाउनुहुनेछ। मध्याह्नभन्दा पछि समय केही सार्थक छ। शुभचिन्तकहरू बढ्नेछन्। खुट्टा तानेहरूले पनि परेशान गर्न सक्छन्। शत्रुहरूले वृद्धि हुने भएको हुनाले शत्रुले तनाव पनि दिन सक्छन्। तसर्थ महत्त्वपूर्ण निर्णायक कार्य बडो ध्यानपूर्वक गर्नुहोला। मध्याह्नभन्दा पछि शत्रु परास्त हुनेछ। कार्यमा सफलता मिल्नेछ। भोज भतेर, खानपिन आदि क्षेत्रमा आज तपाईँले प्रशस्त सफलता मिल्न सक्छ। माङ्गलिक कार्यमा सहभागिताको अवसर जुट्नेछ। प्रवास यात्रा या विदेश यात्राको योजनाहरू बनाउनुहुनेछ। कृषि पशु चौपायामा पनि सन्ध्याकालीन समय केही लाभ मिल्ला। महत्त्वपूर्ण भेटघाट र मन्त्रणा शक्ति विकास हुनेछ। कार्यमा उत्साहका साथ सहभागिता हुने अवसर पनि जुट्ने योग देखिएको छ। दर्शकवृन्द, अब चर्चा गरौँ धनुराशिको। यो राशि हुने यहाँहरूको लागि आज मान सम्मान, प्रसिद्धि, प्रतिष्ठा नित्य निरन्तर बढ्दै जाला। गरेका प्रयासहरू आज सार्थक हुनेछन्। अनावश्यक रूपमा मानसिक तनाव बढ्न सक्छ। तसर्थ कुनै पनि महत्त्वपूर्ण जिम्मेवारीपूर्ण कार्य प्रातःकालीन समय त्यति राम्रो नहुन सक्छ। मध्याह्नभन्दा पछि जिम्मेवारीपूर्ण कार्यबाट प्रशस्त लाभ मिल्नेछ। तपाईँले प्रयास गरेका कार्यहरू सार्थक हुनेछन्। यात्राको अवसर मिल्ला। विदेश यात्राको लागि नित्य निरन्तर पढ्नुहोला। अध्ययन अध्यापनमा तपाईँको सहभागिता जुट्नेछ। शिक्षा दीक्षा, परीक्षा अन्तर्वार्तामा आज आंशिक रूपमा केही सफलता मिल्न सक्छ। अपराह्नभन्दा पछि समय तपाईँलाई अत्यन्त राम्रो छ। संयोजनकारी र मध्यस्थकर्ता अथवा मिलेर गरेको कार्यमा आज आंशिक रूपमा केही सफलता प्राप्त गर्नुहुने योग देखिन्छ। सौन्दर्य प्रसाधनको सामग्रीमा व्यापार व्यवसायमा सफलता मिल्ला। आध्यात्मिक उन्नति प्रगति योग देखिन्छ। जग्गा जमिन, भूमि, अचल सम्पत्तिमा केही प्रशस्त सफलता प्राप्ति योगलाई नकार्न सकिन्न। लाभको योग पनि देखिएको छ। सन्ध्याकालीन समय तपाईँको समग्रमा मध्यम खालको बित्नेछ। दर्शकवृन्द, अब चर्चा गरौँ मकर राशिको। यो राशि हुने यहाँहरूको ग्रहको अवस्थितिलाई हेर्दाखेरि लामो समयदेखि अल्झिएका, रोकिएका केही कामहरू आज बन्नेछन्। बाढीको प्रभाव बढ्ला। स्वास्थ्य विकारले केही अप्ठ्यारो पार्न सक्छ। कानुनी बाधा अडचन उल्झनहरू प्रातःकालीन समय आउन सक्छन्। आध्यात्मिक, साहित्यिक, सांस्कृतिक साधनामा तपाईँको सम्मान हुनेछ। बोलीको प्रभाव बढ्ला। दौती सम्बन्ध स्थापित हुनेछ। कूटनीतिक प्रयासहरू सार्थक हुन सक्छन्, तर राजनीतिक विवादबाट टाढै रहनुहोला। कृषि पशु चौपायामा केही लगानीको सुअवसर जुट्ने योग देखिन्छ। मित्र साथीभाइले प्रशस्त प्रशंसा गर्नेछन्। आज मध्याह्नभन्दा पछि समय महत्त्वपूर्ण भेटघाट, त्यसमा सहभागिता जनाउनुहोला। राजनीतिक अन्यलताले केही पीडा उत्पन्न गराउन सक्छ। तसर्थ महत्त्वपूर्ण निर्णय तपाईँको आज त्यति हितकारी छैन। लामो यात्रा सुरु गर्नुहोला। सामाजिक कार्यमा गरेका प्रयासहरू आज सार्थक हुनेछन्। मध्यस्थकर्ता भूमिकाबाट आंशिक रूपमा मिश्रित सफलता पाउन।
पाउनुहुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ कुम्भ राशिको। यो राशि हुने यहाँहरूको ग्रहको अवस्थितिलाई हेर्दाखेरि आज बृहस्पतिले बडो दृष्टिगत रूपमा बडो प्रभाव पारिरहेका छन्। स्वास्थ्य विकारले केही अप्ठ्यारो पार्न सक्छ। आध्यात्मिक सामाजिक क्षेत्रमा पनि तपाईँको प्रयासहरू सार्थक हुनेछ। कृषि चौपायामा आज लाभ हासिल गर्नुहुने योग देखिन्छ। मन्त्रणा शक्तिको नित्य निरन्तर विकास होला। बन्धु बान्धव दाजुभाइले पनि तपाईँको कार्यलाई अत्यन्त सहयोग गर्नेछन्। मिश्रित सफलता प्राप्ति गर्नुहुने योगलाई नकार्न सकिन्न। कुलकुटुम्ब नातागोता आफन्तसँग अत्यन्त सहजताका साथ प्रस्तुत हुनला, किनकि विवादित निर्णयबाट लाञ्छित हुने अवस्था आउन सक्छ। तटस्थपूर्ण कार्यमा सहभागिता जनाउनुहुनेछ। छायाङ्कन, नृत्य, अभिनय, गीत सङ्गीतको क्षेत्रमा कार्य गर्नेहरूलाई दिन अत्यन्त राम्रो छ। सृजनकारिक भूमिकाबाट पनि आज तपाईँले आंशिक रूपमा सफलता र लाभ मिल्न सक्छ। आध्यात्मिक उन्नति प्रगति योग पनि देखिन्छ। घुँडा, कम्मर, नाक, कान, घाँटीको समस्याले केही तपाईँलाई अप्ठ्यारो पार्न सक्छ। भोज भतेरमा सहभागिता हुँदा बडो ध्यान दिएर भोज भतेरमा सहभागी हुनुहोला। तर आज सन्ध्याकालीन समय माङ्गलिक कार्यमा सहभागी भएला। महत्त्वपूर्ण व्यक्तिसँग भेटघाट हुनेछ। मनमा उत्साह उमङ्ग पनि सन्ध्याकालीन समय वृद्धि हुने योग देखिन्छ। दर्शकवृन्द, अन्त्यमा मीन राशि हुने दर्शक महानुभावहरूलाई ग्रहको स्थितिको विषयमा चर्चा गर्दा आज आध्यात्मिक उन्नति प्रगतिको सुअवसर मिल्नेछ। वस्त्र आभूषण, गरगहना, विविध प्रकारका सामग्रीहरू जोड्ने योग देखिन्छ। आफन्त साथीभाइसँग भेट हुने योग देखिएको छ। कर्मप्रतिको निष्ठा बढ्नेछ। अचल सम्पत्तिको कारोबारमा आज प्रशस्त लाभ मिल्ला। सौन्दर्य प्रसाधनको सामग्रीमा आंशिक रूपमा सफलता मिल्नेछ। शिक्षा दीक्षा साहित्य साधनमा केही सहयोग भावको विकास हुने योगलाई नकार्न सकिन्न। चन्द्रमाको स्थितिलाई हेर्दा अलिक चञ्चलता बढ्न सक्छ। हतारमा कुनै पनि निर्णय नगर्नुहोला, विवाद पर्न सक्ने योग देखिएको छ। बन्धु बान्धव मित्रले पनि तपाईँको कार्यलाई प्रशस्त प्रशंसा गर्नेछ। बाढीको प्रभाव नित्य निरन्तर बढ्दै जाला। सौन्दर्य सामग्रीको व्यवसायमा आंशिक रूपमा सफलता मिल्नेछ। अपराह्नभन्दा पछिको समय महत्त्वपूर्ण भेटघाट, गुप्त मन्त्रणा, गुप्त सन्धि सम्झौताको सुअवसर मिल्न सक्छ। तर हतारिएर कुनै पनि सन्धि सम्झौता नगर्नुहोला, विवाद पर्न सक्छ। ब्याङ्किङ कारोबार, सेयर कारोबारमा आंशिक रूपमा केही सफलता भने आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।